शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यका लागि खुसी विज्ञान कार्यक्रम सम्पन्न भएको छ। जीवन विज्ञान प्रतिष्ठान इटहरी नगर परिषदको आयोजनामा एक दिने इटहरीमा खुसी जीवन कार्यक्रमको आयोजना गरिएको हो। दुर्गा पार्टी प्यालेसमा भएको कार्यक्रममा मानव जीवनमा आइपर्ने विभिन्न समस्या निराकरणका लागि मनलाई स्थिर बनाउनु पर्ने र त्यसका लागि चक्रको सन्तुलनका विषयमा जीवन विज्ञान झापाकी शिक्षिका सुमना दाहाल र संयोजक बालिका खड्का भट्टराईले सहभागीहरूलाई दैनिक जीवनमा आउने अस्थिर मनलाई कसरी व्यवस्थापन र खुसीमा रूपान्तरण गर्ने प्रयोगात्मक अभ्यास गराएका थिए। अध्यात्मको गहिरो प्रयोगात्मक अभ्यास र प्राणायाम लगायत विभिन्न ध्यान विधिहरूले मनोविज्ञानको माध्यमबाट मानिसले गुमाएका खुसीलाई आर्जन गर्ने तरिकाहरू सिकाउँदै आएको जीवन विज्ञान प्रतिष्ठान कोशी प्रदेशकी संयोजक बालिका खड्का भट्टराईले बताइन्।
यो खुसी विज्ञान चाहिँ किन गर्नु पर्यो, किन माग आयो भन्दाखेरि यो खुसी विज्ञान चाहिँ हाम्रो नैसर्गिक, मनुष्यको नैसर्गिक अधिकार हो। हामी खुसी हुनुपर्ने थियो। त्यो अधिकारलाई हामीले आफ्नो जीवनको भोगाइसँगै, जीवनलाई चलाउने कुरामा, जीवनको विकाससँगै अथवा उमेर बढ्दो उमेर सँगसँगै हामी चाहिँ जति खुसी हुनुपर्ने थियो त्यो खुसी चाहिँ मासेर हामीले चाहिँ भौतिक सेवा सुविधा, आफ्नो व्यवहार, आफ्नो पेसा, आफ्नो व्यवसायमा हामी लागिरहेका छौँ र हामी चाहिँ त्यो भौतिक सेवा सुविधालाई मात्रै मध्यनजर राखेर आफ्नो खुसीलाई चाहिँ झन् कम झन् कम झन् कम गर्दै हामी तनावमा गइरहेका छौँ भनेर चिनाउन पनि जरुरी छ। यो आत्महत्याको केस बढ्दो दरमा छ। यो आत्महत्या पनि न्यूनीकरण होस् र शारीरिक रूपमा मानिस स्वस्थ हुनुपर्छ, मानसिक रूपमा अझै स्वस्थ हुनुपर्छ, भावनात्मक रूपमा प्रेमले भरिनुपर्छ र आत्मिक रूपमा पनि मानिस स्वस्थ हुनुपर्छ भन्ने विभिन्न आयामबाट, विभिन्न तौर तरिकाबाट मानिसलाई छुने गरेर उसलाई जीवनै प्रयोग, जीवनमै रूपान्तरण हुने गरेर आजैदेखि नै त्यो व्यक्तिमा परिवर्तन आउने किसिमको प्रयोगात्मक कक्षा पनि हुन्छ र यहाँ सङ्कल्प पनि हुन्छ। उहाँहरूले अरूले सङ्कल्प गराएर केही हुँदैन, आफूलाई परिवर्तन गर्न, आफू स्वस्थ हुन, आफू खुसी हुन, आफू शान्त हुनको लागि आफैले उहाँहरूले आज यहीँदेखि यो हो रहेछ, मैले चाहिँ यो गलत बाटो अप्नाइरहेको रहेछु भन्ने खालको त्यो भावना जागृत गरेर आफैले उहाँहरूले सङ्कल्पित भएर यहाँबाट बाहिरिनुहुन्छ।
यस्ता कार्यक्रमले मानिस खुसी हुन मन व्यवस्थापन गर्नुपर्ने र मनको व्यवस्थापनका लागि ऊर्जा सक्रिय बनाउन सो प्रयोगात्मक अभ्यास उपलब्धिमूलक भएको सहभागीहरूले बताएका छन्। जीवन विज्ञान प्रतिष्ठान इटहरी नगर परिषदका अध्यक्ष सन्देश थापाको अध्यक्षता तथा कोशी प्रदेश सभासद मीना श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा इटहरी क्षेत्रका समाजसेवी, व्यापारी, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू लगायतका 105 जनाको उपस्थिति रहेको थियो।